हेरौँ विद्यार्थी भाइ बहिनीहरू, इन्डिसेसमा अन्तिम मैले एक्जाम्पल दिँदैछु। विद्यार्थी भाइ बहिनीलाई अन्तिम आइटमको एक्जाम्पल दिँदैछु, जुन 4 मार्क्समा सोध्छ, सिम्प्लिफाई भनेर सोध्छ। हेरौँ है विद्यार्थी भाइ बहिनीहरू, इन्डिसेस सिम्प्लिफाई भनेर सोध्यो। फर्स्ट एक्जाम्पलमा हेरौँ, x power a square plus b square upon x power ab whole power a plus b into x power b square plus c square by x power bc whole power b plus c into x power c square plus a square upon x power ca whole power c plus a। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यस्तो क्वेसन पनि 4 मार्क्समा हामीलाई एसईईमा सोध्ने गरेको छ। अब यसलाई गर्ने तरिका हेरौँ। According to product rule, multiplicative law, x and x same base, त्यो भएर हामीले एउटा बेस लेख्ने। यहाँ power a square plus b square छ, यो प्लस एबी माथि जाँदा के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? माइनस एबी हुन्छ, whole power a plus b into त्यही प्रोसेस यहाँ पनि गरौँ। एक्स र एक्स सेम बेस, एउटा बेस राख्ने, b square plus c square plus bc माथि जाँदा माइनस बिसी हुन्छ, whole power b plus c। Same process third स्टेपमा पनि गर्ने विद्यार्थी भाइ बहिनीहरू, x x same base plus a square, यो प्लस सिए माथि जाँदा माइनस सिए हुन्छ, whole power c plus a हुन्छ। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यसलाई मिलाएर राखौँ। X power a square minus ab whole power a plus b into, यसलाई पनि एरेन्ज गरेर लेखौँ, x power b square minus bc plus c square whole power b plus c into x power c square minus ca plus a square whole power c plus a। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यो एक्स बेस हो, यो पावर हो, यहाँ पनि पावर छ। हामीले लज अफ इन्डिसेसमा पढेका छौँ, if power is raised to power then we must have to multiply by power। भन्नुको अर्थ पावरको माथि पनि पावर छ भने हामीले जहिले पनि पावरले पावरलाई मल्टिप्लाई गर्नुपर्छ। अब हेरौँ त, a plus b into a square minus ab plus b square, यो हाम्रो अल्जेब्रिक फर्मुलामा छ विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेरौँ त, ए क्युब प्लस बी क्युबको फर्मुला हामीले पढेका छौँ, a plus b into a square minus ab plus b square। त्यसै गरी ए क्युब माइनस बी क्युबको formula a minus b into a square plus ab plus b square भन्ने हामीले योभन्दा अगाडि नै पढिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब हेरौँ त, a plus b into a square minus ab plus b square के को फर्मुला हो हेरौँ त। A plus b into a square minus ab plus b square भनेको ए क्युब प्लस बी क्युबको फर्मुला हो। त्यसो हुनाले यो र यो मल्टिप्लाई गर्दा ए क्युब प्लस बी क्युबको फर्मुला हो। यदि विद्यार्थी भाइ बहिनीले एक्जाममा फर्मुला बिर्स्यो भने यो एले तिनटैलाई मल्टिप्लाई गर्ने प्लस फेरि बीले तिनटैलाई मल्टिप्लाई गर्ने, अनि पछि क्यान्सल कुन कुन हुन्छ, बाँकी रहेको एन्सर हुन्छ। यदि फर्मुला बिर्सेको खण्डमा हामीले एले तिनटैलाई मल्टिप्लाई गर्ने, बीले पनि तिनटैलाई मल्टिप्लाई गर्दा नि हुन्छ, त्यो अलि लेन्दी हुन्छ, मिल्छ, त्यो एन्सर पनि सेम आउँछ विद्यार्थी भाइ बहिनीहरू। अब त्यस्तै यहाँ हेरौँ त, यसलाई ए र यसलाई बी मान्ने हो भने विद्यार्थी भाइ बहिनीहरू, a plus b a square अर्थात् ए भनेको बी हो, ए स्क्वायर माइनस एबी अर्थात् b into c plus b square, b भनेको सीलाई मानेका छौँ, अर्थात् यो पनि A plus B into A square minus AB plus B square. यो पनि के को फर्ममा छ? ए क्युब प्लस बी क्युबको फर्ममा भएको हुनाले यसलाई हामीले बी क्युब, ए भनेको बी हो, प्लस बी क्युब, बी भनेको सी हो, त्यस कारण चाहिँ एक्सको power B cube plus C cube हुन्छ। त्यसै गरी यहाँ हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, यसलाई ए र यसलाई बी मान्ने हो भने A plus B A square अर्थात् ए भनेको हामीले सीलाई मानेका छौँ, माइनस एबी भनेको C into A CA plus B square अर्थात् ए को स्क्वायर ए स्क्वायर हुन्छ। यो पनि ए क्युब प्लस बी क्युबको फर्ममा छ। ए भनेको सी क्युब प्लस बी भनेको ए क्युब। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यहाँ बेस एक्स छ, यहाँ पनि बेस एक्स छ, यहाँ पनि बेस एक्स छ। हामीले एउटै बेस राख्ने, मल्टिप्लिकेटिभ ल अनुसार एक्स राख्ने, पावर एडेड हुन्छ। A cube plus B cube plus यहाँ चाहिँ B cube plus C cube plus C cube plus A cube. अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, A cube plus A cube two A cube हुन्छ, plus B cube plus B cube two B cube हुन्छ, plus C cube plus C cube two C cube हुन्छ। अब हामीले यो तिनटैबाट टू कमन लिने हो भने A cube plus B cube plus C cube, यो रिक्वायर्ड एन्सर हो। जेनरली यस्तो सिम्प्लिफाईबाट वान एन्सर आउँछ, त्यो भएर विद्यार्थी भाइ बहिनीहरू वान एन्सर आएको भनेर चेक गर्न थाल्छन्। एन्सर महत्त्वपूर्ण कुरो होइन, मैले योभन्दा अगाडि पनि भनेको छु। यदि तिमीहरूको प्रोसेस राइट छ, केही कारणले एन्सर रङ भयो भने 0.5 मार्क्स मात्रै डिडक्ट हुन्छ एससीमा, तर प्रोसेस रङ छ, एन्सर चाहिँ राइट छ भने 0 मार्क्स पाउँछ। त्यस कारण चाहिँ process is important than answer हो। हामीले एन्सर भन्दा नि प्रोसेस चाहिँ करेक्टली गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू, र यस्तो क्वेसनलाई हामी यसरी सल्भ गर्न सक्छौँ।